एभ्रिवान, सबैजनालाई जय मसीह नमस्कार। तपाईहरु सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। अनि आज हामी फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आज चाहिँ हामी आमासँग आमाको बारीतिर हामी जान लागिरहेका छौँ। हामी युकेमै बसे तापनि नेपालमा जस्तै ताजा सागसब्जीहरू खानु पाउँछौँ, कारण हाम्रो आमाले बारीमा धेरै मेहनत गरेर सागसब्जीहरू लगाउनु भएको छ। अनि आज हाम्रो छुट्टी भएको कारण हामी पनि आमासँगै बारी जाँदैछौँ। अनि हाम्रो आमाले बारीमा के के रोप्नु भएको छ त, हामी सबै कुरा भिडियो मार्फत देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
खानु मात्रै।
बारी हिँडेको।
आज चाहिँ हामी आमाको बारी आएको है।
बारीमा बोडी फलेको छ।
बारीमा के के फलेको छ? हाम्रो आमाको मेहनतको फल।
सब्जी बारी।
के के फलेको छ बारीमा हेर्नुको लागि। सब्जी बारीमा।
थुप्रो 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 बोडी फलेको छ।
अरू के फलेको छ आमा?
अरू बोडी फलेको छ, फर्सी फलेको छ, आलु फलेको छ, फुल फुलेको छ।
फुल फुलेको छ। यही बाटो सिधा बसबाट झरेर अहिले चाहिँ हामी यता जाँदैछौँ। आमा अलिकति आउनु गाडी।
यो गिरनको तल्लो ओसारको मुखमा पर्छ।
तल्लोपट्टि।
यहाँबाट झर्दा। हँ?
ल यही है हाम्रो आमाको बारी। आइपुग्यौँ हामी बारी, आइपुग्यौँ, आइपुग्यौँ हाम्रो आमाको बारी। यो चाहिँ बोडीला थाङ्रा।
हिँड, हिँड। पानीहरू यहाँ।
आमा, यो चाहिँ के को बोट हो यो? यत्रो ठुलो न ठुलो यो।
यो अमिलो हुन्छ कि? यसको पत्ता फ्याँकेर यसको डन्ठाको चाहिँ अचार खान्छ क्या, अमिलो।
ए। अचार मात्र खाने यो चाहिँ? डन्ठाको?
ऊ हेर्नु नि, भुइँमा लत्रेको उयो। खाने हो, ऐसेलु।
ऐसेलु नेपाल।
ऐसेलु त।
हँ? ऐसेलु भन्दा
होइन, त्यो ऐसेलु होइन। त्यो यहाँको उ त्यो के भन्छ रहेछ? त्यो धोएर मात्र खानु र अस्ति ज्ञानले खानु पर्दैछ।
ऐसेलु।
यसमा
यो ब्ल्याकबेरी होला हौ। ए, ब्ल्याकबेरी के के भन्छ? होइन होला ब्ल्याकबेरी।
यो मजाले धोएर मात्र, नत्र यसमा काँचै खा, मतलब नधोई खायो भने जर्म्सहरू धेरै हुन्छ अरे क्या, ब्याक्टेरिया।
म त अस्ति त टिप्दै गम्ती गम्तीको।
नखानु त्यो, मजाले सफा गर्ने अनि मात्र खाने भन्छ। किम्बु जस्तै हो क्या।
यी स्याउ फलेको देख्नु।
यताबाट हेर न, यहाँबाट, यताबाट हेर न।
स्याउ फलिरहेछ। बाई।
सानो भयो।
स्याउ। लटरम्म। यो चाहिँ नपत्याउँदो खोलाले बगाउँछ भनेर नेपालीमा उखान छ नि, त्यही हो है। बोट चाहिँ यत्रो छ, स्याउ चाहिँ हेर्नु लटरम्मै।
त्यसले म तिम्रो
बाफ्रे। स्याउ।
के छ?
तपाईँहरू सबैजनालाई जय मसीह नमस्कार। हाम्रो आमाको बारीमा स्वागत छ तपाईँहरूलाई।
झ्याङै झ्याङ छ।
यता छ नि त बारी यता।
यो चाहिँ हाम्रो काउन्सिलहरूले प्रोभाइड गरेको
आगुम चाहिँ बडीले मलाई दिन्छ अरे।
बारीहरू होला। अनि यो चाहिँ नेपाली कम्युनिटीको हाम्रो बडाबडीहरूले यो चाहिँ सानो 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 जग्गा दिन्छ बारीको। यो चाहिँ हाम्रो रहेछ। यो हाम्रो, यो चाहिँ आमाको। आमा, यो हाम्रो होइन?
हो।
ल, एकछिन ल, म आमाको भिडियोहरू खिचिदिन्छु। आमाको बोडीहरू है यो चाहिँ।
हेर, धुप्पा फलेको, आमा, लट्टा।
आमाले बोडी देखाउँछु भन्दै थियो, यस्तो बोडी हुँदो रहेछ।
ए।
ल।
बाफ्रे, यो छिप्दा त यति हुन्छ।
मेन चाहिँ हाम्रो बोडी मात्र हो अहिले लगाउनु भएको?
बोडी, आलु छ।
आलु चाहिँ भित्रभित्र छ।
चुच्चे करेला पनि फल्दैछ।
मेरो बुढी चाहिँ कता डुल्नु गयो, फेरि कुदिहाल्छ कता कता। कहाँ पुग्यो त्यो? ज्ञानमी? ओइ ज्ञानमी? फेरि अर्काको त्यो बारीतिर।
Apple, A for apple. खाइदिउँ।
नखानु त्यो। हजुर।
आउनु न, यहाँ कति रातै फलिरहेको छ। स्याउ है यो चाहिँ। कहिले नदेखेको जस्तो क्या फेरि। तर उपर रातो रातो फलिरहेछ। स्याउ बारीमा स्याउको बोट।
दामी फलिरहेछ। कति रातो क्या, पसिनाले मात्रै घामले पसिनै पसिना भइरहेछ।
छ नि हाम्रो बारीमै।
यता। आज चाहिँ 32 डिग्री गर्मी एकदम गर्मी छ।
घाम। यस्तो पसिना पसिनै पसिना। भुइँभरि झरिरहेछ नि आमा स्याउ त।
ल।
म फोटो खिचिदिन्छु आमाको ल।
ल हेर्नुहोस् त, युकेमा स्याउ फलेर कसले खाइसक्ने?
भुइँभरि झरिरहेछ नि आमा।
भुइँभरि झरेर लथालिङ्गै बिस्कुन्छ स्याउ धानको।
भुइँभरि।
के गर्नु?
आमाको चस्मा र स्याउ कलर एउटै भएछ।
धन्यवाद परमेश्वरलाई, यो स्याउ धान फलाउने प्रभुलाई धन्यवाद।
स्याउ खानु आउनु भन्नु न।
स्याउ खानु आउनुहोस् है सबै ठाउँको।
उयो चाहिँ नस्पति हो कि के हो आमा यो चाहिँ?
त्यो नस्पाती, युकेको नस्पाती।
युकेको नस्पति लामो लामो लाम्चो लाम्चो खालको यो चाहिँ। यता पनि छ स्याउको बोट, नस्पति रहेछ यो चाहिँ। फर्सी, सयपत्री फुल पनि रोप्नु भएको रहेछ।
आउन सोचे पुरै भयो।
सयपत्री फुल यहाँ, साग छ यहाँ, फर्सी, सिमीहरू फलिरहेछ यहाँ। यो चाहिँ चुचे करेला
हेर्नु त माथि मारा
फुल्दैछ मजाले, चुचे करेला हो यो चाहिँ। यहाँ बोडी पनि कस्तो, बोडी पनि रातो फुल्दो रहेछ नि बोडीहरू, सिमी।
रातो कालो हुन्छ नि।
कालो पनि हुन्छ आमा फुल क्या यसको?
दिदी।
सिमी।
कतिखेर आउनुभयो?
चाहिँ अङ्गुर पनि फलेछ। वाउ।
खोइ अङ्गुर चाहिँ?
यहाँ मुनि हेर्नु त यी।
ए,
नि आउनुहोस्, म तपाईँहरूलाई अङ्गुर देखाउन जाँदैछु।
ए, एन्टी लाइट पर्दो रहेछ भट्टै रहेछ।
हेर्नुहोस् अङ्गुर कति मजाले फलिरहेछ। यता देखाउनु न, यी मसिनो सानो चिचिरा लागेको रहेछ तर फलिरहेछ।
सानो छ नि।
यहाँ छ, यहाँ पनि फल्दैछ।
यो चाहिँ अरूको बारी हो, हाम्रो होइन।
बारी भयो भने हामीले
देखाउँदैछ।
देखाएको।
हाम्रो आमा त्यहाँ।
आमाको छिमेकीको बारी हौ।
आमा, हेलो।
पानी हाल्दै हुनुहुन्छ आमा छोरा चाहिँ बोडीमा।
नुहाइदिनु जस्तो हो, चिसो।
चिसो छ पानी?
हँ?
पानी चिसो छ? ए। ए मेरो मेहनती बुढा पानी हाल्दै हुनुहुन्छ बोडीमा। मुनि मुनि फेदमा हाल्नु न बुढा, जरा जरामा चाहिँ क्या, माथि माथि त घामले सुकिहाल्छ। अँ, त्यत्रो साह्रो पनि होइन, त्यो जरा फेरि पानीले खनेर अनि जरा जरा भेट्ने गरी चाहिँ हाल्नु न। थिच्नु नपर्ने रहेछ नि, आफै छ्यार्र आउने रहेछ। ए हो, यस्तो चाहिँ हो, त्यस्तो चाहिँ गर्नु नि, छ्यार्र लाग्दैन नि जरा। यता हेर्दैन नि त नि। वाउ, ह्यान्डसम हो।
ह्यान्डसम मोटाएर यहाँ भैँसी भैँसी घटेको त ह्यान्डसमै हो, तर अहिले चाहिँ भएन म।
जरा जरामा।
खोइ डिस्टर्ब नगर्नु त मलाई।
अब डिस्टर्ब नगर्नु।
त्यो ब्याग हटाउ त्यहाँ पर ट्रलीको छेउमा लानु।
आलु बकडा हो, आलु बकडा पनि रहेछ हाम्रो बारीमा।
ओइ हातमा लाग्यो।
टिपिदिनु त हारेका। ऊ यहाँ माथि पनि पाकेको रहेछ बुढा, हो माथि भेट्नुहुन्छ होला हौ तपाईँले।
त्यस्तो छ नि यो त।
देखाउनु त।
यो त।
ए होइन, त्यो ऊ यहाँ छ के, ऊ रातो रातो यहाँबाट देखिरहेछु मैले, ऊ त्यहाँ ऊ।
आयो काँडा छ।
काँडाले घोच्छ हौ।
ए।
एकछिन न। यो होइन?
अँ।
यो।
छोटो प्रार्थना जाउँ।
प्रभुको महानता धानेर
पर पनि स्याउ त होला नि, त्यो के हो त्यो माथिको?
सबै स्याउ हो। स्याउ होइन, यही हो।
बकडा।
स्याउ, आलु बकडा, नास्पति सबै छ बारीमा।
आउनु। Going back to home.
We are going back to home.
We बारी lover.
Going to I'm to going to
home. ल है, हाम्रो बारीमा पानी हालिसकेर हामी चाहिँ अब घरतिर लागेको, घरतिर।